टुक्का हान्यो, जनताको गरिबी, जनता आज दुःख पीडामा परेको छ।
खोलामा कोदो हुन्छ, धानमा धान छ, मकैमा मकै छ। अनि किन सबै पार्टीले पेलेर मलाई तपाईँले चाहिँ जय छपरी जतिले घेरेर राति मलाई के के गरे? त्यसो भए कारणले म राजै जान्छु, अरू चाहदिनँ।
तपाईँ पीडित हुनुहुन्छ?
म एकदम पीडित, मेरो पीडितको छ। 21 वर्षसम्म मलाई दुःख दिएन मलाई।
Hello hello guys, what's up? फेरि पनि स्वागत छ तपाईँहरूलाई छिङ्गु भ्लगको अर्को नयाँ श्रृङ्खलामा। र आज चाहिँ म पुरै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा इटहरी आउँदैछु र इटहरीको दृश्य आज एकदम बबालवाला भयङ्कर हुनेवाला छ। सो हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो केन्द्रीय नेताहरूको भाषण रहेको छ। सो के के हुन्छ त्यसको बारेमा म भिडियो देखाउँदै जाँदैछु, हेर्दै गर्नु होला है गाइस। ओके, ल ठिक छ, हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ। ल गाइस, अहिले चाहिँ हामी हाम्रो कार्यक्रम स्थलतिर आइसकेका छौँ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। ओके, र माहौल तपाईँहरूलाई म देखाउँदैछु यताको माहौल। अहिले पुरै इटहरीको माहौल यस्तो भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके, पछाडिको माहौल, सबैजना तयारी हुनुहुन्छ। ओके, केही बेरमा हाम्रो कार्यक्रम सुरु हुँदैछ, यसलाई कन्टिन्यू हेर्दै गर्नु होला। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो इटहरीको पूर्वमा रहेको जुन पूर्वबाट आएको जुन कार्यकर्ताहरूको जमघट।
पश्चिम स्टेट।
ल देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकवृन्द, हाम्रो राप्रपाप्रतिको क्रेज होइन काका? केही शब्द बोलिदिनु पऱ्यो, तपाईँले पनि बोल्नु पऱ्यो केही। ताप्लेजुङबाट खोइ त हाम्रो अरू?
हामी चाहिँ आएको छौँ 10-12 जनाको प्रतिनिधि।
अनि महिला टिमबाट खोइ त देखिएन त आज।
महिलाहरू अलि अगाडि नै छन्।
अगाडि छन्।
अब हामी चाहिँ छौँ, अब आफ्नो चाहिँ पार्टीको एजेन्डा स्थापित गर्नलाई, सङ्घीयता खारिज गर्नलाई हामीहरू चाहिँ अब यस
लागि पर्नु भएको छ होइन त?
कोशी प्रदेश अन्तर्गतको चाहिँ यो विरोध र्यालीमा हामी उपस्थित जनाइराखेका छौँ। र यो चाँडै नै यो सरकार ढाल्ने पक्षमा लागेको छौँ। धन्यवाद।
हो, ल धन्यवाद। ल हेर्नुहोस्। ओके गाइस, तपाईँहरूलाई म माहौल देखाउँदैछु, यहाँको माहौल तपाईँहरू सब हेर्न सक्नुहुन्छ। यहाँ पब्लिकहरू एकदम खुसी हुनुहुन्छ। ल ठिक छ गाइस, यहाँको माहौल तातिसकेको छ। ल ठिक छ, यहाँको माहौल तपाईँहरूलाई देखाउँदैछु, रिसेन्टको माहौल। यहाँ एकदम ल गाइस, अहिले हामी जाँदैछौँ। माहौल यहाँको यस्तो छ, एकदम यहाँको क्रेज एकदम धेरै छ पूर्वको इटहरीमा। अहिले हामी छौँ यहाँनिर, एकदम बबाल छ यहाँको क्रेज भन्नुपर्दाखेरि। ल हेर्नुहोस्, बबाल छ क्रेज।
हेर्नुहोस् इटहरी चोकको अहिले
परम्परा सबै
राजा चाहियो भन्दै उहाँहरू उफ्रिँदै हुन्छ।
परम्परा दुनियाँमा आफ्नो धर्म कर्म सबैले गर्न पाउनुपर्छ।
भन्नु,
त्यस्तो चाहिँ नि अनि सरकार हुन्छ।
ठिक भन्नुभयो।
कोदो मकै धान एउटै हो होइन नि।
होइन,
कोदामा कोदो हुन्छ, धानमा धान छ, मकैमा मकै छ।
हजुर,
अनि किन सबै एकै बाँध्ने? त्यसले जबरजस्ती गर्ने पनि सरकार हुन्छ कहीँ?
हुँदैन हुँदैन।
हुँदैन। त्यो सरकार जबरजस्ती होइन, सरकारले जबरजस्ती कहिले गर्नु हुँदैन।
ठिक,
जनताले जे चाहन्छन् त्यो कुरो हुनुपर्छ।
जनताको मनोभावना बुझ्नु पर्यो।
हाम्रा परम्परालाई लात मार्ने मासिन्छ।
तपाईँ कहाँबाट आउनुभयो हजुर?
म यहीँ पर बेलबारी
कति वर्ष पुग्नुभयो?
अहिले चाहिँ नि अब लगभग 90।
90 वर्षमा हुनुहुन्छ। भनेपछि तपाईँ राप्रपामा कहिलेदेखि लाग्नुभयो? पहिलादेखि हो कि भर्खर?
म त पहिल्यैदेखि नै हो।
एमाले काङ्ग्रेस त होइन तपाईँ?
मलाई त
तपाईँ जन्मजात यो?
म मेरा बाउ बाजे कहाँमा उत्पत्ति भएर के के गरेका थिए त्यही म नछोड्ने मान्छे हो।
ए
मरे त्यसमै मर्ने हो।
बाँचे पनि त्यसै
त्यसमा चाहिँ भने बाबु बराजुहरू स्वर्ग गए स्वर्गै जान्छु, नर्क गए नर्कैमा बस्छु।
भनेपछि तपाईँलाई राप्रपाप्रति एकदम धेरै माया छ, विश्वास छ।
ए माया एकदम मलाई राजाप्रति राजा एकदम माया छ। राजा हुनै पर्छ। देशमा राजा नभएको देश काम लाग्दैन।
हजुर,
नेता त यता न उता, आज यता छ भोलि कता छ।
हो, ठिक
राजै चाहिन्छ, चाहियो, एकदम चाहियो।
जसरी राजा चाहियो भनेपछि तपाईँ अब 91 वर्ष भन्नुभयो होइन? 91 वर्षको उमेरमा हुनुहुन्छ। अरू केही भन्नु छ नेताहरूलाई, के भन्नु छ?
नेता होइन नि, अब नेता भनेको यता न उता, नेताको भर विश्वास केही छैन।
हजुर,
आज यहाँ छ भोलि कता छ उनीहरू, त्यो राजनीति खेल्ने।
हजुर,
र त्यसो भएको कारणले राजै चाहिन्छ। देशमा राजा भए जस्तो हुँदैन। राजा भएपछि देशको शान्ति घोषणा हुन्छ।
हो,
नभए अब अरू त के भने आफू आफू चाहिँ यसो कमाएर खान अग्रसर भएका हुन्छन्, तिनले काम दिँदैनन् भविष्यमा।
सबै भारतको हलीहरू भयो है।
सबै यसै बिक्री गरेर खाइसक्छन्, ऋण लगाइन्छ। पहिला राजाको पालामा अब 4000 थियो अरे, अहिले त कति 30 लाख हो कि 30 कतिको भन्दै थिए।
अर्ब अर्ब छ, अर्ब बत्तीस अर्ब
अनि त्यत्रो ऋण लगाएर जन्मेका जनताका टाउकामा अनि उनीहरू मनमा मजा गर्ने, बाहिर उनीहरूका छोराछोरी नातो सम्बन्ध पढाउने, बाहिर रब्बा टाठा बाठा हुनै हुने, गरिब कहिले हुने?
छ। हो हो,
गरिबको त छैन दिन।
छैन छैन,
कहिले यो गरिब पनि के हो, मान्छे होइन, तिनीहरू जस्तै हो भने यो कुरोहरू हुन सक्दैन।
हो हो। तपाईँको जसरी हामीलाई राजा चाहियो, यो टाउकेहरू चाहिएन इन्डियाको जहिले पनि।
हामीलाई राजै चाहियो, चाहिएन, राजै चाहियो। राजा भएको देश त्यसै शान्ति घोषणा हुन्छ।
जस्तो तपाईँ भुटान हेर्नु, भुटानमा अझै पनि शान्ति छ।
राजा भनेको सबैलाई सबैको बाउ आमा हो।
हो, यो चाहिँ मोही बिनाको हली भयो होइन?
अब त्यो छाडा दुनियाँ सबै राजा भए, सबै राजा भएको देश काम लाग्दैन।
हो हो,
त्यो सबै देशै खत्तम।
धेरै
उसले एउटाले एउटालाई बिक्री गर्छ, एउटा देशलाई अर्काले अर्को देशमा बिक्री गर्छ, अनि हाम्रो नेपाल हराउँछ।
ठिक भन्नुभयो, धेरै राजाहरू भयो होइन?
धेरै राजा यी छाडा राजा भएका यी नेता यता न उता।
भनेपछि अब हामीलाई एउटै मात्रै राजा चाहियो।
राजा चाहिन्छ देशमा। राजा बेगरको देश काम लाग्दैन। बाहिरबाट आक्रमण गर्न आउन पाउँदैन। त्यो श्रीपेच मुकुट त त्यसै बनेको होइन, त्यो विश्व राष्ट्र बसेर फेरि पारित गरेर बनेको मुकुट हो।
अनि हाम्रो जुन तपाईँको 30 वर्ष अगाडि चाहिँ राजालाई माग्यो नि त, राजाको परिवार सफा पारियो, कसरी त्यही त, यो कसले
सफा कसले पारो? यिनैका खेलबाडले हो,
यही टाउकेहरूले गर्दा हो त।
यिनैका खेलबाडले उडाएको छ।
त्यही त मलाई।
अब त्यति नभइकन त त्यो त उनीहरूले खानु पर्यो नि त, खानु पर्यो। त्यो राजाको धन सम्पत्ति जग्गा जमिन सबै सर्वस्व लुट्नु पर्यो। त्यसो भएको कारणले त्यस्तो गर्नेले हामी जनतालाई पनि के सुख दिन्छन्? सुख शान्ति आउँदैन। राजै चाहिन्छ।
अनि तपाईँको अहिलेको युवा पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस्?
होइन, युवा पिँढी जति अब सबै यो सँगेल्नु, आफ्नो देश बनाउनु, युवा जति अग्रसर हुनु, युवालाई चाहिँ अब बिग्रियो त आज हो कि भोलि हो, त्यो जान्छ। चाहियो देश कसलाई चाहियो? युवकलाई चाहियो।
अब आउने
तिनका छोरा नाति पनाति होइन, नभए नेपाल त नभए कता हल कता हल पाइसके
हो हो, नेपाललाई बेहाल पारिसक्यो होइन?
लुछेर उसले पनि लुच्ने, उसले पनि चुस्ने, सबै चाप्छन्।
सबै
उनीहरूले जे गर्छन् त्यो ऋण चाहिँ हामी जनताको टाउकामा तिनीहरूले तिर्नुपर्छ।
ओहो,
त्यो ऋणहरूको जमिनी मजा गरेर बाहिर पठाए, बाहिर लगेर राखे, के के गरे सम्पत्ति त्यो सबै यिनले तिर्नुपर्छ।
तपाईँ
जनताले तिर्दैन त्यो।
तपाईँ
जनताले के यत्रो गरेर तिर्छ, के गरेर तिर्नु?
तपाईँको केपी ओलीको कम्बोडिया भन्ने देशमा अस्ति तपाईँको 29 अर्बको लगानी छ भन्ने कुरा आयो, यो तपाईँलाई सही लाग्छ कि गलत जस्तो लाग्छ?
होइन, त्यो कुरो हुनसक्छ, किन हुँदैन?
जुन हाम्रो
अब यिनीहरू केही कमाउनको लागि त्यसले हारालुस गरेर कुर्सीमा जान खोजेका छन्।
त्यही हो, कमाउ धन्दा सबै एमाले
त्यति हो कमाउ धन्दा। अब म राम्रो गर्छु भन्छ, यसले त राम्रो गर्छ भनौँ, त्यसलाई भोट दियो। अनि त्यसले पनि त्यो कुर्सीमा पुगिसकेपछि जनतालाई त्योसँग भेट गर्न दिँदैन, आउँछन् पुलिस र पुलिसले छेउ पर्न दिँदैन, अनि काम लाग्छ, सबै मिलेर खाने।
हजुर, सबै मिलेर खाउँ भन्ने हो,
अनि त्यसो भएर राजै चाहियो, राजा चाहियो एकदम।
राजा चाहियो। अब हामीले राजा ल्याउनलाई के गर्नुपर्छ त बा भन्नु?
अब राजा ल्याउन सबै जनता एकगोल हुनुपर्छ, राजा हुनेर छोड्नुपर्छ, सबै जाग्नु पर्यो देशैभरिका।
सबैजना जाग्नु पर्यो होइन? तर सबै यहाँको युवाहरू सबै विदेशतिर लाग्यो नि त बा, सबैजना।
त्यो बाहिर विदेशमा गएका युवाहरूले पनि जोरदार दिनुपर्छ, समर्थन दिनुपर्छ, यहाँ बल दिनुपर्छ।
उनीहरूले तपाईँको अब के भयो भने
उनीहरूले पनि यो भिडियो क्यामेरामा चाहिँ उहाँबाट बोलिदिनुपर्छ, बोलिदिनुपर्छ, हाम्रो देश नबिग्रियोस् भनेर।
ठिक ठिक भनेपछि आज बाजे तपाईँ के को उद्देश्यमा आउनुभयो अरे झन्डा बोकेर चाहिँ?
उहाँ आएको नि यही चाहिँ राजा आउन् भनेर म आएको हुँ।
जसरी पनि राजा ल्याउने हो, राजा नल्याएसम्म मेरो प्राण त्याग्दिनँ भन्ने कुरा तपाईँको।
राजा चाहियो, राजा बेगरको देश काम लाग्दैन, छाडा भयो।
ल ठिक छ। अनि तपाईँ अरू पार्टीको झोलेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
म त के भन्नु, त्यस्ता चाहिँ नि शोषक सामग्री गर्छन्, लोकतन्त्र तिनले सेवा कहिल्यै गरेका छैनन्।
भनिदिनुहोस् दुई चार शब्द।
यहाँ कत्रो कत्रो दुःख पार्यो, के के भयो।
हजुर
21 वर्षसम्म मलाई कसले चाहिँ सहायता गर्छ, मलाई चाहिँ सहायता गर्ने त्यही राजा पार्टीले गर्छ।
हजुर ठिक
जब कोही कोही हुन्छन् त्यो चाहिँ नि भनेको बत्ती बालेर अँध्यारो कुनामा खोजेर जानु पर्दो रहेछ, साह्रो रहेछ न्याय खोज्न, गाह्रो पर्छ।
हजुर ठिक छ। हस् बाजे, धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँको नाम के भन्नुभयो?
तर गङ्गाप्रसाद
कति वर्ष?
भने अहिले अब लगभग 90।
हस् धन्यवाद। ल यो मान्छे अब
21 वर्षसम्म मलाई म पीडित मान्छे, म चाहिँ नि के अरे अग्निवीरको पनि पीडित। मलाई यो फटा पार्टीले पेलेर मलाई रातभरि चाहिँ नि जय छपरी जतिले घेरेर राति मलाई के के गरे।
अनि
त्यसो भए कारणले म राजै चाहन्छु, अरू चाहदिनँ।
तपाईँ पीडित हुनुहुन्छ अरू पार्टीबाट?
म एकदम पीडित, मेरो पीडितको छ।
हो।
21 वर्षसम्म मलाई दुःख दिएन। मलाई 14 कोठा माटो छ, त्यसमा जबरजस्ती यो पार्टीहरूले घर बनाएर रातोरात राखेर 21 वर्ष मुद्दा गरेँ मैले। म काठमाडौँ र चाहिँ यहाँ जिल्ला सर्वोच्चसम्म मैले दुःख पाएँ। बल्ल बल्ल त मैले भेटेँ दाता र मलाई अनि न्याय भेटिसकेपछि न्याय भयो भने यो राजै चाहियो।
तपाईँलाई 20 वर्ष 21 वर्षसम्म अरू पार्टीले
21 वर्ष, 21 वर्षपछि मरेर गएँ। अग्निवीर खानु केही थिएन, लाउनु केही थिएन, मेरो घर थिएन। मलाई यो नेताहरूले फलानी देखाए, देखाउँदाखेरि हेरेँ केही गरेन। अनि यस्ताको धर्म छ?
छैन छैन छैन।
धर्म छैन। उनीहरूले आफ्नो घर बनाए। मेरो चाहिँ अब त्यत्रो 3 करोड 3 लाखको सम्पत्ति उनीहरूले 9 लाखको लेखापढी गरे गरेर उनीहरूले चाहिँ त्यो बाहिरबाट चाहिँ भाग गरेर उनीहरूको घर बनायो, मलाई सहायता गरेन।
अनि तपाईँलाई दुःख दिनसम्म दिए 21 वर्ष लगाएर।
अहिले बल्ल अलिकति सास फेरेको छु, त्यो पनि यही बाबुआमा भएको पार्टी कोही निस्केर नभए मलाई युवाको छु। अनि मैले त्यहाँदेखि यो चाहिँदो रहेछ राजा त भन्ने सोच भयो। राजा बेगरको देश काम लाग्दैन।
ठिक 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 ठिक। ल बा, अब कार्यक्रम स्थल पनि आयो, अब हामी यहाँ एकछिन खडा हुन्छौँ, अब हामी एकछिन यहाँ बस्छौँ है त बा। ल तपाईँको कुरा म सबै विश्व समक्ष ल्याइदिन्छु।
हस्।
ल धन्यवाद।
हामीले सडक र सदनबाट आवाज उठाउँदै गरेका छौँ। आज हामी किन जम्मा भएका छौँ भन्ने कुरा पनि पहिला बुझ्न पर्यो तपाईँहरूले।
आज हामी केका लागि जम्मा भइरहेका छौँ? के हामीसँग यही किसिमको व्यवस्था भयो, यिनै पार्टीहरू सत्तामा भइरह्यो भने तपाईहरूको जीवन के परिवर्तन हुन सक्छ? के तपाईँका छोराछोरीले यही देशमा बसेर, यही माटोमा बसेर रोजगारी सिर्जना गरेर के सुन्दर र शान्त नेपाल बनाउन सकिन्छ? जहाँसम्म मलाई लाग्छ त्यो सक्ने अवस्थामा छैन। म एकछिन सोध्न चाहन्छु, यो बृहदाम सभामा विदेशमा गएका छोराछोरी कतिजनाका छन्? खै हात उठाउनुहोस् त। विदेशमा गएका कतिजनाका छन्? ल हेर्नुहोस्, यहाँ भएका दाजुभाइहरूको पनि अधिकांश दाजुभाइका कसैको छोरा, कसैको छोरी, कसैको बुहारी, कसैको दाई, कसैको भाइ आज मरुभूमिमा काम गरेर यो देशमा रेमिटान्स पठाएर आज नेताहरू पालिरहेको छ। हामीसँग अब जम्मा दुईटा विकल्प छ मेरा दाजुभाइहरू हो। एउटा विकल्प के हो भने कि त हामी सबैको पासपोर्ट र भिसा बनाऊँ, सबै विदेश गइदिउँ, होइन? कि त होइन भने सडक र सदनबाट यिनका विरुद्धमा उठौँ र यिनीहरूलाई एकपटक लखेटौँ। यो अभियान चाहियो। जे पनि भ्रष्टाचार गरेका छ। हुँदा हुँदा आज बिहान हेर्नुहोस् त, श्री 5 बडा महाराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शीतकालीन दरबार, सेरा दरबार प्रचण्डजीका स्वकीय सचिवले आफ्नो नाममा पास गरेछन्। कोही आयो जग्गा लुटिया छ, कोही आयो सुन लुटिया छ, कोही आयो सहकारी लुटिया छ, कोही आयो पासपोर्ट बेचिया छ, कोही आयो भ्रष्टाचार गरेका छ। यो काण्डै काण्डले गर्दा देशै काण्डको भइसक्यो। त्यही भएको हुनाले अब हाम्रो मुद्दा भनेको के हो भने यिनीहरूलाई सडक र सदनबाट लखेट्ने हो। बङ्गलादेशमा पनि शेख हसिनाको 2/3 सरकार थियो, विद्यार्थी आन्दोलनले देश छोडेर भाग्नु पर्यो। यो अवस्था सिर्जना गर्न सक्नुपर्छ। हामीले कि त त्यो गर्न पर्यो कि त हामीले देश छोड्न पर्यो। आज देशको अवस्था विकराल छ, कसैले बोल्न छैन। राणा शासनभन्दा ओली शासन बलियो भनेको छ आज यो देशमा। कसैलाई केही छैन, उखान टुक्का हान्यो, जनताको गरिबी जनता आज दुःख पीडामा परेको छ, टाढामा जाँदैन। के तपाईहरूलाई आज म सोध्न चाहन्छु, तपाईहरू बिरामी हुनुभयो भने तपाईँको स्वास्थ्य उपचार गर्न सक्ने ग्यारेन्टी यो सरकारको छ? के तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढाएर आज यही देशमा तपाईँको बच्चालाई शिक्षित गर्न सक्ने क्षमता छ? बिजुली निशुल्क पाइन्छ? सडक निशुल्क छ? रोजगारी छ? अनि हामीले कर केका लागि तिरिरहेछौँ? आज भारतमा 5 लाख रुपियाँ पर्ने गाडी नेपालमा 40 लाख हाल्छौँ। भारतमा 50,000 60,000 पर्ने बाइक यहाँ हामी जनताले 5 लाख रुपियाँ हालेर तिरेर गर्छौँ। यो साराका सारा कर तिर्नुपर्ने, यिनीहरूले शासन गर्नुपर्ने, यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने, अझ यिनीहरूलाई सहेर बस्ने हो भने कि त हामी नेपाली होइनौँ, यिनीहरूका दास हौँ भन्नु पर्यो। हौँ भनेपछि अब राप्रपाले देशभरि आन्दोलन सुरु गर्छौँ। तपाईँहरूको साथ र समर्थन चाहियो। म एकछिन सोध्न चाहन्छु दुई हात उठाएर, राप्रपाले देशभरि आन्दोलन गर्यो भने तपाईँहरू सडकमा यिनलाई लखेट्न आउने हो? खै उठेन वरको परको, तयार हो? एक साथका साथ अगाडि बढ्नुपर्छ। हामीले अब युवाको भविष्य खोज्नुपर्छ। आज हेर्नुहोस् त, आलु उत्पादन गर्ने किसान भोक्कै छ, माछा उत्पादन गर्ने किसान झुन्डिएर मरेको छ। गाउँमा बसेका जनताको मकै पोलेको यही इटहरी चोकमा सागका मुठा बेचेको पैसा लगेर सहकारीमा राख्यो, सहकारीमा यी काङ्ग्रेस एमालेका नेताले खाएर बसेका छन्। आज यिनीहरूलाई पक्राउ गरिएको छैन। इटहरीबाट म भन्न चाहन्छु, यदि यी काङ्ग्रेस एमाले यो सत्ता पक्षका यी सहकारी ठगहरूलाई पक्राउ गरेर जेल हालेर यिनीहरूको सम्पत्ति बेचेर जनतालाई तिर्ने भए तिर, होइन भने सडक र सदनबाट हामी यिनीहरूको विरुद्ध खबरदारी गर्छौँ। यो आवाजका साथ हामी अगाडि बढ्छौँ। सोच्नुभयो होला केही गर्न सक्दैनन् कि क्या हो? होइन। प्रधानमन्त्रीलाई आज भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको निर्वाचन क्षेत्र राप्रपाले मेयर जित्या छ, याद गर्नुहोस्, पछिल्लो पटक जमानत जफत हुन्छ। भ्यू टावर बनाउने होइन। खै जुम्लामा त हामीले किसानका लागि पोखरी बनायौँ त, पोखरी भयो भने किसानले भोलि तपाईँको माछा पाल्ला, भोलि तरकारी उत्पादन गर्ला, भोलि स्याउ लगाउला, सुन्तला लगाउला, आँप लगाउला, धान लगाउला, गोबी लगाउला। आज किसानले उत्पादन गरेको बजारीकरण छैन। भारत र विदेशीबाट आएको कुहिएको तरकारी, सडेका माछा खानु परेको छ। सरकारले यो नियम गर, यो कुरालाई रोक भन्दाखेरि सरकारका मन्त्रीहरू थरथर काँपेर पिसाब फेरेर भागेको अवस्था छ। आज यस्तो अवस्थाले देश चलाउन सकिन्छ? आज सरकारी सेवामा बसेको मान्छेले भ्रष्टाचार नगरेर उसले आफ्ना छोराछोरीलाई पढाउन नसक्ने अवस्था आयो। आज राष्ट्र सेवक प्रहरीको हेर्नुहोस् त, टाढा जानु पर्दैन भ्रष्टाचार कति छ भनेर। यो पुलिसले लगाएको वर्दी मात्र हेर्नु न, थाहा हुन्छ तपाईँलाई कति भ्रष्टाचार छ। एकपटक लगाएको वर्दी धोएर पखालेर सुकायो भने आफ्नो वर्दी आफै चिन्दैन यिनीहरूले, त्यस्तो अवस्था छ यिनीहरू। आज देशमा यति भ्रष्टाचार छ, चरम अत्याचार छ, तर अब यिनीहरूलाई सहेर मात्र बस्ने। गीत गाउँछन्, सानैदेखि लागेको बानी, आँखा चिम्म गरे पनि यही काङ्ग्रेस भ्रष्टाचारीलाई भोट जाने भन्छ। त्यो गरेर हुन्छ? तपाईँ जनता हो, तपाईँ कार्यकर्ता हो, तपाईँ मान्छे हो। यिनीहरूले भ्रष्टाचार गरेनन्, राम्रो काम गरे भने यिनीहरूलाई भोट हाल न। यिनीहरूले भ्रष्टाचार गरे पनि यिनीहरूलाई संरक्षण गरिराख्नु भएको छ। त्यही भएको हुनाले म दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो इटहरीमा हामी यो आमसभालाई सम्बोधन मात्र होइन, यो आमसभाको पूर्व सन्ध्या के हो भने अहिलेको दुई तिहाईको सरकार मात्र होइन, अवस्था र व्यवस्था बदल्नका लागि नेपाली जनता तयार छ, सडकमा आउन तयार छ, संसदमा उठ्न तयार छ। यसका लागि तपाईँहरूको तयारीको विरोध सभा हो। हामीसँग विकल्प के छ? आज हेर्नुहोस् त कति ठुलो छ। दक्षिणको भारतमा 150 करोड करिब करिब जनसङ्ख्या छ, उत्तरको चीनमा 150 करोड बराबर जनसङ्ख्या छ। यो साउथ एसियामा मात्र हेर्ने हो भने, चीन सहित हेर्ने हो भने विश्वको आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या यहीँ बस्छ। आज विश्वका 121 करोडहरूको पवित्र भूमि, हिन्दूहरूको पवित्र भूमि नेपालमा छ। झन्डै 60 करोड बुद्ध धर्मावलम्बीको पवित्र भूमि नेपालमा छ। आज हामीले धार्मिक पर्यटक मात्र ल्याएर देशलाई कायापलट गराउनु ठाउँमा धर्मान्तरण गर्दै, विदेशीको डलर खाएर धर्मान्तरण गर्दै हिँडेका छन्। अस्ति एउटालाई पक्रेर कैलालीमा जेल हालेका छौँ। अब धर्मान्तरणका विरुद्धमा पनि राप्रपा खडा हुन्छ। किनभने भनिएको छ संस्कृतमा, एतद्देश प्रसूतानां संकाश दग्ध जन्मनः स्वं स्वं चरित्र पश्यन् पृथिव्याः सर्वमानव पावन्छ। यो गौतम बुद्धको भूमि हो, यो किरातेश्वरको भूमि हो, यो भगवान शिवको आराधना केन्द्र हो। यो आज त्यही भएको हुनाले हामी मिलेको समाजलाई भट्काउने चेष्टा कसैबाट नहोस्, यो मिलेर बसेको समाजलाई उखाड्ने चेष्टा नहोस्। यो मिलेर बस। आज हेर्नुहोस् त कस्तो अपवाद छ। जनजातिको कोटा भने मिनबहादुर गुरुङको छोराले कोटा पाउँछ, मधेसी जनअधिकार भने विनोद चौधरीको छोराले पाउँछ, दलितको छोरा भने मिनबहादुर विश्वकर्मा दाईको छोराले पाउँछ। आज जातका नाममा कोटा सिस्टम गराएर जातीय व्यवस्थालाई अझै राखिराख्ने भनेको छ। आज त्यही भएर आज धनी र गरिबको कोटा हुनुपर्छ। यो देशमा दलित पनि गरिब भयो भने गरिब कोटामा पर्छ, जनजातिको छोरा गरिब भने गरिब कोटामा पर्छ, बाहुनको छोरा गरिब भने गरिब कोटामा पर्छ, क्षेत्रीको छोरा गरिब भने गरिबको कोटामा पर्छ। जातका आधारमा कोटा सिस्टम होइन कि धनी र गरिबका आधारमा कोटा सिस्टम जारी हुनपर्छ। यो हाम्रो जोरदार माग। केका लागि? के तपाईँले जातका आधारमा गर्ने बित्तिकै गरिबले पाउँछ? आज हामीले जनजातिको कुरा गर्यौँ, जनजातिको कोटामा गर्यो भने के गरिब जनजातिको छोराले पाउँछ? आज अरबपति मिनबहादुर गुरुङका छोराहरूले आज कोटा पाउँछ, तर चप्पल पड्काएर हिँड्ने यहाँ इटहरीमा एक सरो कपडा ढाक्न नपाउने बाहुन छेत्रीको छोराले स्कलरसिप पाउँदैन। त्यो भएको हुनाले अब अहिले म एकपटक भन्न चाहन्छु, यो देशको रिजर्भेसन कोटा जातका आधारमा होइन, वर्गका आधारमा हुनुपर्छ, धनी र गरिबका आधारमा। यो माग जोरदारका साथ राख्छु। खै कतिजना हुनुहुन्छ यो कुरामा सहमत? खै हात उठाउँ त। कोटा के का आधारमा हुनुपर्छ? धनी र गरिबका आधारमा हुनुपर्छ, जातका आधारमा होइन। तपाईँले प्रार्थना गरे हो, आज म लिम्बूको घरमा जन्मियो भनेर भगवानसँग प्रार्थना गरे हो? तपाईँले दलितको घरमा जन्मियो भनेर प्रार्थना गरे हो? जन्मिनभन्दा अगाडि क्षेत्रीको घरमा जन्मिन प्रार्थना गरे हो? जन्मका आधारमा जुन दोष दिएको छ, यदि यो दोष सिर्जना भयो भने यो देशमा हतियार उठ्छ। एकपटक यो कुराका साथ अगाडि बढ्ने। भोलि हतियार उठाएर यहाँ फेरि गृहयुद्ध गयो भने यसको जवाबदेहिता को हुन्छ?
धनी र गरिब गरौँ न, दलित पनि गरिब भए परिहाल्छ, जनजाति पनि गरिब भयो भने परिहाल्छ, क्षेत्री पनि गरिब भयो भने परिहाल्छ। यस्तो किसिमको जातीयताको दङ्ग गरेको छ। सांसद कति पालेको छ? 884 जना सांसद छन् आज यो देशमा। स्थानीय सरकार 35,000 आज कर्मचारी तलब खाएर पाल्नुपर्ने अवस्था छ आज यो देशको अवस्था। त्यही भएर हामीले भनेका छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जान्छौँ। आज इटहरीका जनताले पनि भोलि भोट हाल्न पाउनुपर्छ। यो देशको प्रधानमन्त्री म सोध्छु, केपी ओलीलाई तपाईँहरूले भोट हाले हो? हो कि होइन? अनि तपाईँले भोट नहाले प्रधानमन्त्री कसरी भयो? यिनीहरू कस्तो व्यवस्था ल्याएको छ? एउटा निर्वाचन क्षेत्र गएर चुनाव जित्ने, अनि माथिबाट आफ्ना कार्यकर्ता लिने, अनि आफै प्रधानमन्त्री हुने, आफै राष्ट्रपति हुने, जनताको भोटै नल्याउने। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब माग गरेका छौँ हामीले, अबको आन्दोलन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जाने हो, हामी जाने हो। यो देशमा 3 करोड जनता मध्ये जसले बढी बहुमतका साथ चुनाव जित्छ, त्यसै यो देशको प्रधानमन्त्री बन्छ, यो देशको कार्यकारी बन्छ। आज त्यो अवस्था सिर्जना भएको छैन। राष्ट्रपति बनाइयो रे, के गर्ने? टिकटक चलाउने राष्ट्रपति यो देशमा चाहियो हो? खोकेर आज इज्जत के छ? राजा भुटान जाँदाखेरि कति स्वागत भयो भन्नु त? हाम्रो देशको राष्ट्रपति अमेरिका जाँदा हालत के थियो? राष्ट्रपतिलाई तपाईँले चुनाव भोट हालेर जिताएको हो? त्यो भएको हुनाले हामीले राज संस्था भनेका छौँ। हामीले हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन भनेका छौँ। हामीले प्रदेश खारेज गर्ने भनेका छौँ। अबको आन्दोलन त्यो कुरामा हुनुपर्छ। शिक्षा चाहिएको छ, रोजगारी चाहिएको छ। यिनीहरूलाई संसद खोलौँ भन्दाखेरि के भन्छन् थाहा छ? सरकार दुई तिहाईको छ रे, अहिले संसद खोल्यो भने त हाम्रा विरुद्धमा खडा हुन्छन् रे, त्यही भएर संसद नखोल्ने रे, बन्द गर्ने रे। यस्तो किसिमको सभामुखबाट वचन आउँछ हामीलाई। आज यो देश कोही पनि अछुतो छैन। त्यही भएर यो देशमा कृषि क्रान्तिको आवश्यक छ। यो भेला भनेको राप्रपाको आमसभा भनेर नसम्झिनुहोस्। क्रान्ति गर्ने, यिनीहरूलाई लखेट्न सुरु गर्ने यो आगोको बिउको रूपमा हो भनेर तपाईँहरूले सोच्नुपर्छ। हामी तयारी गरिरहेका छौँ। पुस 27 गते श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती छ। तपाईँहरू सबैले मनाउनु होला। काठमाडौँमा राप्रपाले बृहत्का साथ पार्टी अध्यक्षको नेतृत्वमा हामीले गर्दैछौँ। हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेर आएका छौँ। आज पार्टी अध्यक्ष हिजो पनि मन्त्री बन्नुभयो। आज हामीले झन्डै 4 खर्बको पिपिए गरेका छौँ। आज रोजगारी सिर्जना छ। आज मैले जुम्लाको स्याउ खाएँ कि खाएन? हो, तितो रहेछ अलिअलि, होइन? जुम्लाको स्याउलाई अहिले हामीले बजारीकरण गर्यौँ। भोलि यहाँको माछा गर्ने, यहाँको आँप गर्ने। यो देशमा कृषिमा मात्र क्रान्ति भयो भने झन्डै 10 लाख मान्छेलाई यहीँ रोजगारी सिर्जना हुन्छ, अर्काको देशमा जानु पर्दैन। त्यही भएर मैले लामो समय नलगी, पार्टीका नेताहरू हुनुहुन्छ, सबैलाई एकपटक दुई हात माथि उठाएर अब आन्दोलनमा जाने कि जानिन भनेर सोध्छु। तपाईँहरूले जे छ त्यही भन्नु। अब यिनका विरुद्धमा आन्दोलनमा जाने हो? उठेन, जाने हो? राप्रपा। उतापट्टि उठेन, राप्रपा, राप्रपा। बोल्ने समयका लागि धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।